आइतबार गुवाहाटीको मालिगाउँ स्थित तरुणराम फुकन हिन्दी हाई स्कुलमा असम नेपाली साहित्य सभा कामरूप जिल्ला समितिको पाँचौं अधिवेशन सम्पन्न भएको छ। अनेसास कामरूप महानगर जिल्ला समितिकी सभानेत्री डाक्टर इन्दुप्रभा देवीले झण्डोत्तोलन गरेपछि आरम्भ भएको अधिवेशनमा शहीद तर्पण गरेका थिए मूल सचिव ढाकाराम काफ्लेले। त्यसपछि अनेसास कामरूप महानगर जिल्ला समितिको प्रतिनिधि सभा अनुष्ठित भएको थियो भने सभामा डाक्टर कालिदास शर्मालाई सभापति र विकास छेत्रीलाई मूल सचिवको रूपमा लिएर एक दरबिलो समिति गठन गरिएको छ। अधिवेशनको खुल्ला सभामा धेरैजना नवीन प्रवीण साहित्यकारहरूले कविता वाचन गरेका थिए भने सभामा अनेसासका सभापति दुर्गा खतिवडा, पद्मश्री लीलबहादुर छेत्री, बाल साहित्यकार मुन्नी सापकोटा, भागोपाका राष्ट्रिय उपाध्यक्ष नित्यानन्द उपाध्याय, अगोसका कार्यकारी सभापति कृष्ण भुजेल, कामरूप जिल्ला समितिका सभापति युवराज कर्तौला र निरु शर्मा पराजुली लगायत धेरैजना विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो।
आज असम नेपाली साहित्य सभा कामरूप जिल्ला समितिको पाँचौं अधिवेशन सम्पन्न भयो। वर्तमानका जिल्ला समितिको गठन 2017 सनमा 4 जनवरीको दिन भएको थियो र यसको कार्यकाल पूरा भएको हुनाले अहिले यसको अधिवेशन आयोजित गरिएको हो। र यसले आफ्नो विगत 3 वर्षको कार्यकालमा थुप्रै कामहरू गरेको थियो र आज तिनै कामहरूको रिपोर्ट मूल सचिवका रूपमा मैले अधिवेशनमा पाठ गरेँ र अधिवेशनले त्यसलाई पारित पनि गर्यो। साथै आज एउटा नयाँ जिल्ला समितिको गठन गरिएको छ। असम नेपाली साहित्य सभाको नवगठित कामरूप जिल्ला समितिमा अहिले डाक्टर कालिदास शर्मालाई सभापति र विकास छेत्रीलाई मूल सचिवका रूपमा लिएर एउटा दह्रो समिति गठन गरिएको छ, जसमा विभिन्न पदमा अन्य विभिन्न व्यक्तिहरू हुनुहुन्छ।
अर्कोतिर बाक्सा जिल्लाको उपरखुटी स्थित भोलाझार हाई स्कुल उपरखुटीमा पनि अनेसास भोलाझार शाखा समितिको पहलमा कोलाज कार्यक्रम सम्पन्न भएको छ। अनेसास भोलाझार शाखा समितिका सभापति शिवकुमार सापकोटाले सञ्चालन गरेको उक्त कार्यक्रममा बृहत्तर भोलाझार भेगका लगायत छिमेकी जिल्ला उदालगुडीका धेरै नवीन प्रवीण कवि, गजलकार, मुक्तकारहरूले आ-आफ्नो कविता, गजल र मुक्तक वाचन गर्नुको साथै स्वरचित असमिया कविता पनि वाचन गरेका थिए। कविताहरूको समीक्षा अनेसासका केन्द्रीय सदस्य अर्जुन उप्रेती र भोलाझार हाई स्कुल उपरखुटीका सहशिक्षक तिलक कोलीले गरेका थिए। उक्त कार्यक्रममा अनेसासका केन्द्रीय सदस्य तथा नाट्यकार पृथ्वीविलास भट्टराई, अनेसासका केन्द्रीय सदस्य अर्जुन उप्रेती, अनेसास बाक्सा जिल्ला समितिका सभापति मूल सचिव ईश्वर लम्साल, विशिष्ट साहित्यकार बद्री गुरागाई, निकासी स्थित ज्ञानपीठ कलेजका पूर्व अध्यक्ष प्रेमप्रसाद उपाध्यायको साथै बाक्सा जिल्लाका धेरै जना अनेसास कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। कोलाज कार्यक्रम समापन भएपछि नै अनेसास बाक्सा जिल्ला समितिको एक कार्यकारिणी सभा पनि अनुष्ठित हुन्छ। अनेसासको केन्द्रीय अधिवेशन तथा जिल्ला अधिवेशनबारे केन्द्रीय अधिवेशनको निम्ति प्रतिनिधि चयन लगायत अन्य धेरै सांगठनिक मुद्दामा सभामा आलोचना भएको थियो भने उक्त सभामा सामयिकी बाक्सा बुलेटिन पनि विमोचन गरिएको थियो। गुवाहाटीबाट अञ्जन दाहालको सहयोगमा बाक्साबाट विप्लव चिमरियाको प्रतिवेदन, एजी वेब टिभी।
জামুগুৰি চতিয়াত অত্যাধুনিক দন্ত চিকিৎসা সেৱা। দন্ত চিকিৎসাত প্ৰসিদ্ধ ডেণ্টেল চাৰ্জন ডক্টৰ মনোজ চেত্ৰীক লগ কৰক ৰাউচ ডেণ্টেল ক্লিনিক চতিয়াত। যোগাযোগ কৰক 7005207414।